कि कोही प्रधानमन्त्री भएर चुनाव लड्न जाने, कोही मन्त्री भएर चुनाव लड्न जाने, कोही सांसद भएर चुनाव लड्न जाने र कोही चाहिँ सामान्य नागरिक भएर चुनाव लड्नुपर्ने। यसले निर्वाचनको निष्पक्षतामाथि नै प्रश्न उठाउँछ र यो अनैतिक काम हो।
रविन्द्र मिश्रको बिचमा एकता हुने, सहकार्य हुने र उहाँलाई सहअध्यक्ष दिएर जुन हिसाबले उहाँले पनि सहअध्यक्ष म स्वीकारेर राप्रपा आउन चाहन्छु भनिरहँदा के कुराले चाहिँ राप्रपासँग एकता अड्किएको छ?
अहिले चाहिँ आफ्ना देवी देवताहरू छोडेर अर्को ठाउँ नजाने भन्ने टुङ्गो भएको छ।
तपाईँहरूले चाहिँ एमालेसँग कति सिटको बार्गेनिङ या कति सिटसम्म दियो भने तालमेल हुन सक्ने सम्भावना त्यो केही छ?
हामीलाई एक सिट जित्न सहयोग गरी हामीले पनि एक सिट जित्न सहयोग गर्छौँ।
नागरिकता विधेयकको विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीको धारणा के हो भनेर पनि जनताहरूले जुन खोजिरहेको बेलामा तपाईँहरूको धारणा चाहिँ के हो?
4 वर्ष 5 वर्ष एक्लो सांसद हुनुपर्दाखेरि को पीडा।
तपाईँले आज मात्रै राजिनामा दिनुभएको छ र प्रजातान्त्रिक दलहरू प्रजातन्त्रमाथि विश्वास गर्नेले चाहिँ निर्वाचन घोषणा भएपछि सरकार अटोमेटिक काम चलाउ हुनपर्ने र प्रतिनिधि सभा चाहिँ जुन हिसाबले नहुन पर्ने या प्रतिनिधि सभा विघटन हुनपर्ने, बल्ल मात्रै लोकतन्त्र या प्रजातन्त्र समावेशिता एक किसिमले भन्ने हो भने स्वच्छ प्रतिस्पर्धा हुन्थ्यो भनेर राजिनामा दिनुभयो। निर्वाचन घोषणा गरेको यो पिरियडसम्म आजका दिनसम्म हजुरलाई चाहिँ त्यो बोध नभएर आजकै दिनमा चाहिँ किन बोध भयो?
अनि निर्वाचन घोषणा हुने बित्तिकै पनि हामीले पार्टीमा निर्णय गरेर पनि र मैले विभिन्न अन्तर्वार्ताहरू, विभिन्न सञ्चार माध्यमहरू र संसदमा पनि मैले के भनेको थिएँ भने निर्वाचन घोषणा भइसकेपछि यदि ठुला राजनीतिक दलहरू र खास गरी अहिलेको सत्ता पक्षलाई, अहिलेको गठबन्धनलाई प्रजातन्त्रमा विश्वास छ, जनताप्रति विश्वास छ भने चुनावलाई निष्पक्ष धाँधलीरहित बनाउनको लागि चुनावी सरकार गठन होस्, निष्पक्ष सरकार बनोस्, चुनावमा भाग नलिनेहरूको सरकार बनोस् भनेर हामीले भनेको थियौँ र यो संसदलाई पनि निरन्तरता दिनु हुँदैन भनेर भनेको थियौँ। तर हाम्रो कुराको सुनवाई भएन र संसदमा हाम्रो जे अवस्था छ, जे उपस्थिति छ, त्यसले निर्णयमा कुनै प्रभाव पनि पार्दैन। त्यस कारणले मैले चाहिँ संसदमा जान छोडेको थिएँ र म पार्टीको काममा अरू सन्दर्भमै बाहिरै धेरै चाहिँ लागिराखेको थिएँ। तर पछिल्लो दिनमा आएर त अब मङ्सिर 4 गते पछि पनि संसदलाई निरन्तरता दिने गरी जो नियमावली चाहिँ आउन लाग्यो, अब यो भन्नेको त यो जस्तो घोर अनैतिक लज्जास्पद विषय अर्को हुन सक्दैन भन्ने मनमा लाग्यो र यसले मलाई अत्यन्त दुखी बनायो, लज्जित बनायो र अब सांसद हुँ भनेर जनताको बिचमा जानु चाहिँ एकदमै लाजमर्दो हुन्छ। त्यस कारणले अरूले के गर्छन् आफ्नो ठाउँमा छ, मैले यो नियमावलीलाई रोक्न पनि सक्दिनँ, मेरो अहिलेको जे उपस्थिति छ। तर मैले चाहिँ यो अनैतिक काममा सहभागी हुनु हुँदैन, राष्ट्रिय प्रजातन्त्र पार्टी सहभागी हुनु हुँदैन भन्ने निष्कर्षको साथ आज को बैठकमा गएर समय लिएर मैले चाहिँ राजीनामाको घोषणा गरेर आएको हुँ।
विभिन्न देशहरूमा नि विशेष गरी जुन पार्लियामेन्ट्री डेमोक्रेसी छ यसमा चाहिँ निर्वाचन घोषणा भइसकेपछि, निर्वाचनको मिति घोषणा भइसकेपछि संसद विघटन गरेर सरकार काम चलाउ सरकार हुन्छ। तर नेपालमा चाहिँ प्रतिनिधि सभा जीवितै राखेर जुन निर्वाचनको मिति घोषणा गरिरहेको छ र प्रमुख प्रतिपक्षी दलहरूदेखि लिएर अन्य राजनीतिक दलहरू पनि मौन जस्तो देखिन्छ यो विषयमा। यो मौन हुनुको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
आफ्नो दलहरूको आफ्ना स्वार्थहरू होलान्, यसमा मेरो कुनै टिप्पणी छैन। तर अहिले सत्तापक्षबाट जुन प्रकारका क्रियाकलापहरू भइराखेको छ त्यो अनैतिक छ, नैतिकताको दृष्टिकोणले पनि उचित छैन र प्रजातन्त्रको दृष्टिकोणले पनि उपयुक्त छैन। यसले निर्वाचनमा निष्पक्षतामाथि नै प्रश्न उठाउँछ कि कोही प्रधानमन्त्री भएर चुनाव लड्न जाने, कोही मन्त्री भएर चुनाव लड्न जाने, कोही सांसद भएर चुनाव लड्न जाने र कोही चाहिँ सामान्य नागरिक भएर चुनाव लड्नुपर्ने। यसले निर्वाचनको निष्पक्षतामाथि नै प्रश्न उठाउँछ र यो अनैतिक काम हो। कमसेकम हामीले चाहिँ अब हामी त्यो काममा संलग्न हुँदैनौँ भनेर चाहिँ हामीले घोषणा गरेका छौँ। अरूको बारेमा मेरो टिप्पणी छैन।
तपाईँ आज संसदमा बोल्दै गर्दा पनि अहिले भएका जुन सांसदहरूलाई पनि पुनः जितेर आउनको लागि जुन शुभकामना सन्देश पनि दिनुभयो र तपाईँले अब चाहिँ सिङ्गल होइन, म पनि जबरजस्त राजनीतिक दल खडा गरेर पार्टी नै बनाएर धेरै सांसदहरू उपस्थित गराउन खोजेछु भनिरहँदाखेरि उहाँहरूलाई जुन तपाईँले बाहिर भाषण गरिरहँदा चाहिँ अब उहाँहरूलाई चाहिँ विदाई गर्नुपर्छ भनिरहँदा संसदभित्र चाहिँ उहाँहरूलाई जित्नको लागि शुभकामना, त्यो राजनीतिक सदाशयता हो या के हो?
होइन, त्यो एउटा औपचारिकता पनि थियो र अब त्यसमा अब सबै साथीहरूले न उम्मेदवारी पाउनुहुन्छ होइन, अब कति साथीहरूले स्वाभाविक रूपले अवकाश पनि लिनुहुन्छ होला, फेरि म चाहिँ उठ्दिनँ भनेर कतिले पाउनुहुन्न। तर जति साथीहरूले प्रतिस्पर्धा गर्नुहुन्छ एउटा कलिगको हिसाबले सधैँ सँगै बसेको 4 वर्ष 5 वर्ष सँगै बसेको हिसाबले पनि व्यक्तिगत मेरो चाहिँ शुभेच्छा हो उहाँहरूलाई। त्यो त अब पछि परिणामले के देखाउँछ, तर मैले चाहिँ नि एउटा सङ्कल्प गरेको छु, यो 4 वर्ष 5 वर्ष एक्लो सांसद हुनुपर्दाखेरि को पीडा होइन, कति महत्त्वपूर्ण विषयहरू चाहिँ बहुमतको बलमा होइन जबरजस्ती नै अगाडि बढे नबढ्नुपर्ने विषयहरू त्यसलाई रोक्न सक्ने तागतका साथ आउने संसदमा चाहिँ हामी चाहिँ आउने हो।
तपाईँ लगभग 5 वर्ष एक्लो सांसद एउटा पार्टीको अहिले पछिल्लो समय अध्यक्ष पनि बन्नुभयो र तपाईँको पहिलो सांसद यात्रा थियो जुन 2074 सालको संसद यात्रा र आज राजीनामा दिँदै गर्दाको यो परिघटनालाई संक्षिप्तमा भन्नुपर्दा तपाईँले सम्झनै पर्ने र त्यहाँ आवाज उठाएका यी विषय चाहिँ साँच्चै नै मैले आवाज उठाएँ यो छुट्यो भन्ने ती तीनवटा पोइन्टमा के के छन्?
यो त्यो भन्ने भन्दा पनि संसदमा बसेर निरन्तर रूपमा मैले जनताको पक्षमा आवाज उठाएँ, छुटेका विषयहरू उठाएँ, संसदमा अरूले नउठाउने विषयहरू उठाएँ र निरन्तर रूपमा भ्रष्टाचारको विरुद्ध आफूलाई चाहिँ उभ्याएँ र भ्रष्टाचार नगरेर पनि नेपालमा राजनीति गर्न सकिन्छ, भ्रष्टाचार नगरेर पनि राजनीति हुन्छ भन्ने कुरालाई नेपालको राजनीतिमा स्थापित गर्न यही संसदमै बसेर चाहिँ भूमिका निर्वाह गरेँ भन्ने मलाई लाग्छ। र सबभन्दा महत्त्वपूर्ण कुरा त के हो भने नेपालको नक्सा संशोधन गर्ने त्यो गौरवशाली काममा म पनि सहभागी हुन पाएँ। यस्ता कुराहरू छ जो चाहिँ सम्झनामा छन् भने कहिलेकाहीँ चाहिँ अब दुःख लाग्छ कि हामीले हाम्रो अनिच्छाका बावजुद, नेपाली जनताको अनिच्छाका बावजुद पनि बहुमतको आधारमा एमसिसी जस्ता सम्झौताहरू चाहिँ पारित भए, जसको चाहिँ हामी साँची बस्नुपर्ने भयो। यस्ता विभिन्न खालका अनुभवहरू छन्। संसदमा पहिले प्रवेश गरेको दिन संसदीय अभ्यासको बारेमा आफूलाई कुनै ज्ञान थिएन, रमाइलो चाहिँ अनुभव भयो। आज मैले संसदमा पनि भने यहाँ आइपुग्दासम्म एउटा संसदीय अभ्यासमा धेरै कुराहरू सिकेर चाहिँ निस्केको छु।
नागरिकता विधेयकको विषयमा जुन हिसाबले अहिले विवाद जस्तो पनि देखिन्छ, प्रतिनिधि सभा र राष्ट्रिय सभाले पास गर्ने, राष्ट्रपतिले फेरि सुझावसहित फिर्ता पठाउँदा पनि प्रतिनिधि सभा र राष्ट्रिय सभाले जुन हुबहु फेरि राष्ट्रपति समक्ष पेश गरिरहेछ, नागरिकता विधेयकको विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीको धारणा के हो भनेर पनि जनताहरूले जुन खोजिरहेको बेलामा तपाईँहरूको धारणा चाहिँ के हो?
राष्ट्रिय प्रजातन्त्र पार्टीको नागरिकता विधेयकमा पनि स्पष्ट धारणा छ कि नागरिकता को सम्बन्धमा कुरा गर्दाखेरि अहिले नागरिकता प्राप्त गर्नुपर्ने लाखौँ मानिसहरू जो चाहिँ नि बाउआमा नेपाली नागरिक छन् र छोराछोरीको उमेर पुरा गरिसकेको, उमेर पुरा भइसकेको तर नागरिकताबाट वञ्चित मानिसहरू छन्, उनीहरूले नागरिकता पाउनुपर्दछ र चाँडोभन्दा चाँडो नागरिकता प्राप्त गर्नुपर्दछ भन्ने कुरामा राप्रपाको कुनै दुई मत छैन। तर केही यस्ता प्रावधानहरू छन् जसलाई चाहिँ गम्भीरतापूर्वक लिएन मात्रै होइन, अरूको स्वार्थ पोषणका लागि, रक्षाका लागि केही त्यस्ता प्रावधानहरू जो समावेश गरेर ल्याइयो र जसमा चाहिँ राष्ट्रपतिले औँला ठड्याउनु भयो, एउटा फेरि चाहिँ दोहोऱ्याउनको लागि संसदमा सन्देशसहित चाहिँ पठाउनु भयो, फिर्ता पठाउनु भयो। त्यस विषयमा गम्भीरतापूर्वक छलफल भएन र त्योभन्दा अगाडि पनि त्यस नागरिकता विधेयक जस्तो महत्त्वपूर्ण विधेयकमा गम्भीरतापूर्वक छलफल गर्ने वातावरण सरकारले चाहिँ बनाएन र पछिल्लोमा पनि भएन। त्यो चाहिँ नि दुःखदायी विषय छ।
राष्ट्रपतिले अहिले जुन नागरिकता विधेयक राष्ट्रपति समक्ष पेश भएको छ, राष्ट्रपतिको अब चाहिँ भूमिका के हुनपर्छ भन्नेमा राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै आधिकारिक धारणा या यस्तो चाहिँ अब राष्ट्रपतिले गर्नुपर्छ भन्ने केही छ?
हाम्रो त्यस्तो कुनै धारणै छैन। संविधानले राष्ट्रपतिलाई योभन्दा अर्को प्रतिको कुनै भूमिका चाहिँ व्यवस्था गरेको छैन। त्यस कारणले मलाई लाग्छ अब त के कुरा छ र।
राष्ट्रिय प्रजातन्त्र पार्टी र विवेकशील साझाका पूर्व अध्यक्ष रविन्द्र मिश्रको बिचमा एकता हुने, सहकार्य हुने र उहाँलाई सहअध्यक्ष दिएर जुन हिसाबले उहाँले पनि सहअध्यक्ष म स्वीकारेर राप्रपा आउन चाहन्छु भनिरहँदा के कुराले चाहिँ राप्रपासँग एकता अड्किया छ?
अब कुराकानीहरू हाम्रो पदाधिकारी साथीहरूसँग भइराखेको छ, अनौपचारिक कुराकानीहरू भएको छन्, तर त्यस्तो कुनै यो पद दिने लिने भन्ने ठोस निर्णयहरू भएको छैन र त्यसले कुनै ठोस आकार पनि ग्रहण गरेको अवस्था छैन।
सङ्घीय चुनावमा अहिले जुन सत्तासीन राजनीतिक दलहरू एक किसिमले गठबन्धनमा छन्, सरकारमा भएका दलहरू यही गठबन्धन चाहिँ चुनावसम्म निरन्तरता दिने भनिरहँदा राप्रपा, एमाले लगायतका विभिन्न साना राजनीतिक दलहरूको बिचमा पनि एकता हुने या एकताभन्दा पनि गठबन्धन, चुनावी गठबन्धन तालमेल हुने भनेर जुन बहसहरू पनि भइरहेछ, त्यो विषयमा लिखित सैद्धान्तिक सहमति एमालेसँग राप्रपाको भयो भन्ने कुरा पनि आइरहेछ। यो विषयमा कति सत्यता हो?
राप्रपाले कुनै राजनीतिक दलसँग देशभरि गठबन्धन बनाएर जाने निर्णय गरेको छैन र मलाई लाग्छ सम्भवतः राप्रपा कुनै गठबन्धनमा जाँदैन। जहाँसम्म सिटको तालमेल गरेर जाने कुरा हो, त्यो विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टी खुल्ला छ र निकट भविष्यमै त्यसको बारेमा चाहिँ निर्णय हुन सक्छ। तर अहिले कुनै पार्टीसँग सही छाप कागजपत्रको कुराहरू चाहिँ भएको छैन।
तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षको हिसाबले पनि तपाईँ सोही निर्वाचन क्षेत्रमा उठ्ने तयारी छ या अन्य कुनै क्षेत्र, देशभरिको कुनै भूगोलमा कुनै क्षेत्रमा उठ्ने, अन्य क्षेत्रमा उठ्ने कुनै तयारी छ त्यस्तो?
मैले अहिलेलाई चाहिँ यो चुनावलाई चाहिँ के भनेको छु भने मेरो देवी देवता, मेरो भगवानहरू त्यही झापा क्षेत्र नम्बर 3 मै चाहिँ हुनुहुन्छ। उहाँहरूले नै मलाई संसदमा पहिलोचोटि पठाएर यो व्यक्तित्व निर्माण गर्ने मौका दिनुभयो, मेरो व्यक्तित्व निर्माण गरिदिनु भयो। त्यस कारणले अहिले चाहिँ आफ्ना देवी देवताहरू छोडेर अर्को ठाउँ नजाने भन्ने टुङ्गो भएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिलेको संसदीय चुनावमा लगभग अड्कलमा यति सिट चाहिँ हामीले विजय हुन्छौँ प्रत्यक्षमा भन्ने त्यस्तो आकलन, पार्टीको रणनीति या यो क्षेत्र चाहिँ हाम्रो प्रभाव क्षेत्र हो भन्ने कतिवटा क्षेत्र हुन्?
त्यस्तो त हामीले मार्क गरिराखेकै छौँ, हिसाब गरिराखेकै छौँ र अहिले यति सिट उति सिट भन्ने भन्दा पनि राष्ट्रिय प्रजातन्त्र पार्टी आउने संसदमा मुख्य राजनीतिक दलमध्ये एक बनेर आउँछ।
तपाईँहरू एमालेसँग तालमेल गरिरहँदाखेरि तपाईँहरूले चाहिँ एमालेसँग कति सिटको बार्गेनिङ या कति सिटसम्म दियो भने तालमेल हुन सक्ने सम्भावना त्यो केही छ?
हामीलाई एक सिट जित्न सहयोग गरी हामीले पनि एक सिट जित्न सहयोग गर्छौँ, त्यो हिसाबले हुन्छ।
आगामी चुनाव तपाईँले नेपाली जनताको लागि पनि एउटा अग्नि परीक्षा हो र शुभ दिन निकाल्न, शुभ साइत निकाल्न, देशको भविष्य कोर्नको लागि मक्सिर 4 गते त्यो दिन नेपाली जनताको लागि शुभ साइत हो भनिरहँदाखेरि नेपाली जनताले चाहिँ राप्रपा बाहेक अरू राजनीतिक दलहरूलाई दिँदा चाहिँ यो देश भड्खालोमा जाने, राप्रपालाई दिँदा मात्रै यो देश चाहिँ सुध्रिने या यो देश जोगिने भन्ने त्यस्तो कुनै कारण, अन्य राजनीतिक दल यो कारणले यो देश भड्कालामा जान्छ, राप्रपामा दिँदा चाहिँ यो देश जोगिन्छ भन्ने के छ?
अहिलेको राजनीतिक दलहरूको क्रियाकलापबाट मतदातालाई चित्त बुझेको छ भने अहिलेको दलहरूको क्रियाकलाप र खास गरी सत्तापक्षीय दलहरूको क्रियाकलाप देश र जनताको पक्षमा छ भने, सबै कुरा राम्रो भइराखेको छ भने यिनै दलहरूलाई भोट दिनुपर्दछ। तर होइन, देशमा भ्रष्टाचार बढेर गएको छ, विकृति विसङ्गतिहरू बढेर गएका छन् मात्र होइन, वैदेशिक हस्तक्षेप बढेर गएको छ, नेपालको निर्णायकत्व विदेशीहरूको हातमा गएको छ, नेपालको निर्णायकत्व नेपालीहरूको हातमै आउनुपर्दछ। यो भ्रष्टाचारको समूल अन्त्य हुनुपर्छ। शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता विषयहरू नेपाली जनताको अधिकारको रूपमा स्थापित हुनुपर्छ। हाम्रो भाइ छोराहरूले अरब, मलेसिया, कतार, दुबई गएर चाहिँ ती ठाउँहरू बनाउन सक्छन् भने उनीहरूले हाम्रो देश बनाउने मौका पाउनुपर्दछ भन्ने सोच्ने हो भने यी पार्टीहरूको विकल्प खोज्नु जरुरी छ, काङ्ग्रेस कम्युनिस्टको विकल्प खोज्न जरुरी छ। र तिनको विकल्प खोज्ने हो भने त तिनको विकल्पको रूपमा नेपालको राजनीतिमा अहिले परीक्षामा नपरेको पार्टी भनेको त राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै छ। त्यस कारणले राष्ट्रिय प्रजातन्त्र पार्टी अहिलेको राजनीतिक विकल्प हो, अहिलेको देशको चाहिँ विकल्प हो। त्यस कारण मलाई लाग्छ कि अहिलेको यथास्थितिको अन्त्य चाहने, देशमा विकल्प चाहने मतदाताको रजाइमा राप्रपा नै पर्छ र पर्नुपर्दछ।
स्थानीय चुनावमा केही स्थानहरूमा स्वतन्त्रले विजय हासिल गरिसकेपछि संसदीय चुनावमा र प्रदेश चुनावमा चाहिँ स्वतन्त्रहरूको उल्लेखनीय उम्मेदवारी पर्ने जस्तो सम्भावना देखिन्छ। यो स्वतन्त्रहरूले अहिले नेपालमा दलीय व्यवस्था छ, संविधानले पनि दलीय व्यवस्थालाई परिकल्पना गरेछ। स्वतन्त्र उम्मेदवारले तपाईँहरूको राजनीतिक दल र यो राजनीतिक व्यवस्थालाई के असर पार्छ या सेवा सहयोग गर्छ, के गर्छ जस्तो लाग्छ तपाईँलाई?
हामीलाई असर पार्ने अथवा नोक्सान अथवा कसैलाई फाइदा पार्ने भन्ने विषय भन्दा पनि अब यो स्वतन्त्र उठेर धेरै साथीहरूको खर्च नाश हुने भयो। किनभने स्थानीय तहमा स्वतन्त्र रूपले चुनाव जित्नु र संसदमा स्वतन्त्र रूपले चुनाव जित्नुमा फरक छ। त्यो स्थानीय तहको प्रमुख भनेको चाहिँ कार्यकारिणी पद हो, त्यसैमा पनि अल्पमत बहुमतले गाह्रो त्यसै पारिरहेको छ, तपाईँहरूले देखिराख्नु भएको छ। सांसद त त्यो स्वतन्त्र सांसदको त संसदीय राजनीतिमा चाहिँ नि के भूमिका हुन्छ भन्ने कुरा धेरैलाई चाहिँ नि थाहै छैन। त्यस कारणले मलाई लाग्छ यो स्वतन्त्र उठाइ अथवा यसले चाहिँ नि कुनै अर्थ राख्छ जस्तो मलाई लाग्दैन। तर अब कोही कोही अत्यन्त लोकप्रिय मानिसहरू, आफ्नो ठाउँ क्षेत्रमा राम्रो योगदान गरेका मानिसहरू, राम्रो दृष्टिकोण भएका मानिसहरू जनताको विश्वास प्राप्त गरेर आफ्नो निर्वाचन क्षेत्रको मतदाताको विश्वास प्राप्त गरेर विजय पनि हुन सक्नुहोला। तर भूमिकाको दृष्टिकोणले स्वतन्त्र सांसदहरूको चाहिँ नि भूमिका संसदमा उल्लेख्य बन्न सक्दैन। अन्ततोगत्वा कुनै राजनीतिक दलमा गएर फेरि प्रवेश गरेर काम गर्ने हो।
मक्सिर 4 गतेको संसदीय चुनावमा राप्रपाको चाहिँ मूल एजेन्डा, यो एजेन्डा चाहिँ हामीले घोषणापत्रमा राखेर मूल एजेन्डा चाहिँ यो लिएर जनताको माझमा जान्छौँ भन्ने छ।
होइन, हाम्रो मूलभूत एजेन्डाहरू त छँदैछन्, तर हाम्रो प्राथमिकतामा शिक्षा, स्वास्थ्य, रोजगारीदेखि लिएर नेपाली जनताको हातमा नेपालको निर्णायकत्व फिर्ता ल्याउने भन्ने विषयहरू नै मुख्य हुन्छ। सुशासनसँग सम्बन्धित हुन्छ। भ्रष्टाचार नगरेर पनि राजनीति गर्न सकिन्छ, भ्रष्टाचार नगरेर पनि नेता हुन सकिन्छ भन्ने मान्यता स्थापित गर्नेतर्फ हुन्छ र यी विषयहरूलाई नै हामीले प्राथमिकता दिएर अहिले घोषणापत्रमा अगाडि लान्छौँ।
अन्तिममा तपाईँले भ्रष्टाचारलाई जुन किसिमले जोड दिनुभएको छ, हामीले भ्रष्टाचार गर्दैनौँ, भ्रष्टाचार नगरिकन पनि राजनीति गर्न सकिन्छ भनिरहँदा तपाईँ अध्यक्ष भएर आइसकेपछि त्यो कुरालाई अझै जोडका साथ तपाईँले उठाइरहनु भएको छ। कतिपयले तपाईँहरूलाई अवसर नपाएर भ्रष्टाचार नगर्नुभएको भन्यो भने त्यसलाई खण्डन चाहिँ कसरी गर्नुहुन्छ?
होइन, हामीले पार्टीगत रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले ठुलो कुनै अवसर पाएको छैन होला, तर मेरो यति लामो राजनीतिक जीवन यात्रामा म चाहिँ नि यहाँ अध्यक्षसम्म आइपुग्दाखेरि म खुरुखुरु झापाबाट हिँडेर यहाँसम्म मात्रै आएको छुइनँ होला, अनेक जिम्मेवारीहरू निर्वाह गर्दै यहाँ आइपुगेको होला, विभिन्न कार्यकारी पदहरूमा बसेको होला, ठुल्ठुलो ठाउँमा नभए पनि चाहिँ वडाको वडाध्यक्षदेखि लिएर जिल्ला विकास समितिको सभापतिसम्म हुँदै आएको मान्छे हौँ। एक रुपियाँ पनि भ्रष्टाचार गरेको प्रमाणित कसैले गरोस् न, होइन? हाम्रा पनि चाहिँ धेरै नेताहरू चाहिँ पटक पटक सरकारमा बस्ने मौका पाउनु भएको छ। मैले भनेको छु कि सबै उच्च पदस्थ नेता कर्मचारीहरूको सम्पत्ति छानबिन हुनु पर्यो। छानबिन हाम्रो पार्टीबाट सुरु गरे हुन्छ, हाम्रो नेताहरूबाट, हामीबाट, मबाट सुरु गरे हुन्छ भनेर भनेका छौँ। त्यस कारणले हामी केवल प्रचारको लागि, मौका नपाएसम्मको लागि मात्रै यो कुरा भनिराखेका छैनौँ। मनसा वाचा कर्मणा भनेर हिँडेका छौँ र आगामी दिनमा हामीले यो कुरा प्रमाणित गरेर पनि देखाउँछौँ।
तपाईँलाई महत्त्वपूर्ण विचारलाई धन्यवाद। नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई।